जलवायु तथा मौसम विज्ञान विभागले 17 गतेदेखि 20 गतेसम्म चाहिँ यो उच्च मात्रामा वर्षा हुने मनसुनी वायुको प्रभावको कारणले भनेर प्रक्षेपण गरे अनुसार, पूर्वानुमान गरे अनुसार हामीले यो क्षेत्रमा हाम्रो उता नखु खोला, बागमती खोला चाहिँ यो चोभार डाँडाबाट तलतिर बग्ने क्रममा चाहिँ यसका छेउछाउका बस्तीहरूमा संरचनामा के कस्तो प्रभाव पर्न सक्छ, असर पर्न सक्छ र त्यहाँको जनधनलाई कसरी रक्षा गर्न सकिन्छ भनेर हामी अहिले जिल्ला सुरक्षा समितिका सबै हाम्रा सुरक्षा प्रमुखहरूसहित म समेत आएर यहाँ हेऱ्यौँ। विगत वर्षमा चाहिँ धेरै पानीको निकास चाहिँ अब पानीको मात्रा बढेको तर निकास चाहिँ यहाँको प्राकृतिक कारणले भनौँ न, यहाँको यो चोभारको प्राकृतिक कारणले जति मात्रामा आउन सक्ने त्यति मात्रा मात्र आएको देखिएको अवस्थामा अब यो क्षेत्रका बासिन्दालाई हामी अब अहिलेको सन्दर्भमा उच्च सतर्कता र सावधानी अपनाउन अनुरोध गर्छौँ। अब यो 3 दिनसम्म चाहिँ विशेष त अत्यावश्यक बाहेक यात्रा नगर्न अथवा हामीले यो कान्ति लोकपथका लागि जस्तै बेलुका 4 बजीदेखि बिहान 6 बजीसम्म त्यो कान्ति लोकपथलाई अहिले बन्द पनि गरेका छौँ। साथै अब पहिरोजन्य अथवा बाढी पहिरोको प्रकोप हुन सक्ने ठाउँलाई पनि विचार गरेर सुरक्षा निकायले आफ्नो वडा कार्यालयले, पालिकाले दिने सूचनाहरूलाई मध्यनजर गरेर मात्रै यात्रा गर्नु अनुरोध गर्छौँ। साथै अर्को कुरा चाहिँ अब यो भेगमा त त्यस्तो देखिया छैन, अरू भेगमा चाहिँ हाम्रो बागमती गाउँपालिका लगायत अरू भित्री पहाडी दक्षिणी भूभागहरूमा चाहिँ अब बाढी पहिरोको खतरा छ, त्यसको जोखिम छ भने त्यसको छेउछाउमा होइन, पहिरो जाने छेउछाउमा नबस्दिनु न, 3 दिनसम्म चाहिँ नबसेर अरू छेउको कुनै नजिकैको अस्थायी स्थानमा गएर बसोबास गरिदिनु हुन पनि हामीले पालिकालाई हिजै पत्र पठाएर अनुरोध गरिसकेका छौँ र हामी स्थानीय बासिन्दालाई पनि त्यो कुरालाई गम्भीरतापूर्वक लिइदिनु हुन अनुरोध गर्छौँ। अहिले आपद विपदको बेलामा कुनै घटना नघटोस्, अब धनजनको रक्षा गर्ने कुरालाई सरकारले प्राथमिकता दिएको छ। आवश्यक पूर्व तयारीहरू हामीले सबै गरेका छौँ। सबै सुरक्षा निकायहरूलाई नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र नेपाली सेनाका टोलीहरू हामीले ठाउँ ठाउँमा खटाउने, सूचनाहरू लिने र खोज, उद्धार, उपचार र राहतका लागि पनि हामीले परिचालन व्यवस्था मिलाएका छौँ। अब आवश्यक सतर्कता र सावधानी अपनाउन हामी अनुरोध गर्छौँ।